यहाँ सौरभ दाई हुनुहुन्छ, सायद पालो मिचिएको हो कि भन्ने मलाई आशंका लाग्यो, बट I don't know पालो मिचिएको हो कि थाहा छैन।
पालो मिचिएको होइन, पालो मिचिएको होइन।
होइन दाई, मैले सकेन।
मेरो प्रब्लम के हो भने मैले सुरुदेखि के भनेको थिएँ भने अनुभव नसुनाइदिनुहोस् मिडियाको मान्छेलाई। म पनि मिडियाबाट आएको हुँ हगि, 12 वर्ष मिडियाको लागि लागेको मान्छे हो।
ठिक छ।
मिडियाले धैर्य गुमाओस्, तपाईँले अनुभव नसुनाउनुहोस्।
अब
तपाईँले प्लान तपाईँको के छ त्यो कुरा भन्ने हो। धेरै वक्ताहरूले त्यो कुरा भनिदिनु भएन, अनुभव सुनाउनु भयो।
म एउटा पनि अनुभव भन्दै भन्दिनँ, त्यसैले अगाडि मैले भने म असभ्य चाहिँ बोल्दिनँ।
सुन्नुहोस्, म राम्रो राम्रो बोल्ने अभ्यास भएको मान्छे होइन हगि, तर नबोली नहुने स्थिति आएको हुनाले बोल्न आएको हो है। पहिला म मिडियाका साथीहरूलाई के भन्छु भने, मेरो अरूलाई होइन, मिडियाको मान्छेलाई, कि तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ? हात उठाउनुहोस्। नेपालको संविधान कतिजनाले पढ्नु भएको छ? कतिजनाले? एकजना? कतिजना? कसैले पनि पढाएको छैन हगि। त्यही प्रब्लम छ हगि। नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन, तपाईँ मिडिया पर्सन हुनुहुन्छ। संविधानमा 5वटा यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ हगि, देश जान्छ। त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भनेको होइन, उहाँहरू त संशोधन गर्नुपर्छ भन्नुहुन्छ। कुनै पनि बेला जान्छ। र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिएको छ, सरकारले गरेको कुनै पनि काम कारबाहीबारे कतै पनि प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ, हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गर्यो भने 5000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश सिद्धियो, त्यो मान्य हुन्छ, त्यो छ हगि। तपाईँहरूले पढ्नु भएको छैन होइन। अब हामी किन मिल्न सकेनौँ? पहिला म आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ। मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने कोठामा बसेर कोठे गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न। अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन, तर म मिल्न जान्न। किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन, गाउँमा गएर काउली खेती गरेर बसौँ, कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु। आज कोही मान्छे सडकमा गयो, त्यसै भएर मैले नै भने अब सडकमा जाउँ, ल आउनुहोस् मिल्न। यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु, मिन अधिकारी र एसके तिमिल्सिना तिनजनालाई धन्यवाद दिन्छु। त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज सेनाईलाई मैले यहाँ देखेँ 55 वर्षपछि। उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो। मैले 55 वर्षपछि भेटिनँ। भरतजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला, द्वारिकानाथ ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला। मेरो भेट भएन, मैले भेट गरिनँ। अरू किन मिल्न आएन म जवाफ दिन्न यसको। अघि अहिले हामीले किन प्रसाईको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँ हो त्यहाँ हो, मलाई मतलब छैन। जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो, हरेक गिरिजाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन। है, व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। र उसले 20 लाख मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गर्यो भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन, त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले साउदर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले 300 बिलियन डलर छापेर लगेर दियो ब्याङ्कलाई, मिना गरे बराबर होइन। त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ, को मान्छे सडकमा आएको छ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन। अनुभवको कुरा नगरौँ भने म त 36-46मा लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ। हामीले संसदीय व्यवस्था चाहेकै हो, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन, तर अपोजिसन भएन। यिनीहरू माथिका तिनवटा दल मिले, स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर जुन स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर साहु अहिले जुन बोलिरहनु भएको छ, उहाँ एमसीको काम गरिरहनु भएको छ, तर स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतारो भएको छ र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदिए पनि हुन्छ भन्ने भइसकेको छ भित्र है, तर चाहिन्छ। त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन। राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन। एमाले पनि मिल्नुपर्छ, एमाले सुनकाण्डमा पनि मिलेको छ, ललिता निवास काण्डमा पनि मिलेको छ, सत्तामा उनीहरू बसेका छन्, प्रतिपक्ष खाइदिए, त्यसो भएर जनता सडकमा आउनु पर्यो, होइन? जनता सडकमा आउनु पर्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्कमा, स्विस ब्याङ्क युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ, त्यही हेरेर भने हो। स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई 10 करोड डलर लाग्छ स्विस ब्याङ्कमा, 80,000को थियो। नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदियो 3,000को छ स्विस ब्याङ्कमा, ओके। र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्। 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग, होइन? हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्। अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसिएको छ र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ। त्यसैले यो यस्तो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ। मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले चाहिनँ। मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने अब 2 महिनामा राजनारायणजी पस्छन्, अब 3 महिनामा नारायणजी पस्छन्। जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने, त्यस्ता मान्छेलाई मैले किन सुन्ने? युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युवर बढ्छन्, सेन्सिलाइज गर्न नचाहिँदो कुराहरू युट्युबमा हालेर तपाईँ पनि त मिडिया, तपाईँको कर्तव्य छैन देशप्रति, तपाईँको पनि त कर्तव्य छ नि, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन नभएको हेडलाइन हालिदिने। अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्डन किन टिएलएफ गरेस् तैँले, किन हालिनस् भनेर किन विरोध गर्नु भएन भन्दाखेरि गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्। तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो पनि इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो है, विदेशीले फेर्न नसकोस्। यो ज्ञानेन्द्र पाल्सको कुरा खोजे होइन, यहाँ हृदयेन्द्र भए पनि हुन्छ। हिजो क्याम्बोडियामा रणयुद्धले म राष्ट्र राजा हुन्न सियानुपछि भनेर भन्दाखेरि भनेपछि न सिंहमुनिलाई चाहिँ फ्रान्समा ब्याले डान्सरको काम गरिरहेको थियो, ब्याले डान्सरको नोम्पेन क्याम्बोडिया लग्यो होइन। अनि बेबी किङ भन्दाखेरि baby king upon my dead body भनेर भन्ने नाति छारे नि हुन्थ्यो नि, हुँदैन थियो। गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन। हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो हामीले, हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिच्छवी भए पनि भयो, जो भए पनि भयो, इन्स्टिट्युसनको कुरा गरे हो यहाँ है हो। अनि हाम्रो जब मैले जहिले पनि कुरा उठाएर आइरहेको छु, आज यति धनी भए उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ। यहाँ सबै आज जहिले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यसले यति पैसा तिरेको छैन, यसले यस्तो गरिरहेको छ, त्यो सबै नेपाल छोडेर हिँड्छन्। त्यो नेपालमा अहिलेदेखि नै 1945देखि फर्मल्ली नै स्मग्लिङ भएर आइरहेछ, पर डे सुन मात्रै होइन सबै स्मग्लिङ भएर आइरहेछ।
फलोडहरू पनि बोल्दिनँ, अलिकति अवाञ्छित लाग्छ होला, त्यसको लागि क्षमा प्रार्थी छु। हामीले यो देश चलाइरहेका शासकहरूलाई, काङ्ग्रेसका, एमालेका, माओवादीका यी शासकहरूप्रति हाम्रा आक्रोशहरू यहाँ व्यक्त गऱ्यौँ र मभन्दा अगाडिका अधिकांश वक्ताहरूले जे जे बोल्नुभयो ती सबै वक्ताहरूको बाई एन्ड लार्ज सबैको धारणा, सबैको विचार, सबैको नीति, सबैको सिद्धान्त र इभन कार्यक्रम समेत समान भएको, यदि म गलत छैन भने मैले समान भएको पाएँ। अनि हामीले गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। आदरणीय दिदी रिता खनालजी हुनुहुन्छ, अनिल योगी सरले बोल्नुभयो, सुखदेव सरले, आदरणीय सुखदेव सरले बोल्नुभयो, एसके तिमल्सिना सरले बोल्नुभयो, अत्यन्त आदरणीय व्यक्तित्व द्वारिका ढुङ्गेल सरले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो। उहाँहरू सबैको नीति, कार्यक्रम, सिद्धान्त, विचार एउटै भएको पाएँ। अनि सबैले कसैले कसैलाई गाली गरेको पनि पाएँ। त्यसो हो भनेदेखि त्यसमा म पनि हो, त्यसैले म हामी भन्छु। तपाईँहरू, म अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरभ दाई, म तपाईँहरूका अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी सबैलाई गाली गर्छौँ, यो देश बर्बाद हुन लागेको पनि भन्छौँ, यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ, यो देशमा व्यथिति छ भने पनि भन्छौँ, यो देशमा अन्याय पनि छ भन्छौँ। म पनि त्यही भन्छु, पक्का छ, मैले देखेको छु, सूचाङ्कबाट हेरेको छु, डिजिटल्ली हेरेको छु, तथ्याङ्कबाट हेरेको छु, सबै दृष्टिकोणबाट यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ। त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त? यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको? हामी एउटै कार्यक्रम लिएर, एउटै अभियान लिएर, एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको त? त्यस कारणले गर्दा यो हाम्रो नेपालीमा एउटा उखान छ, भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब मैले अगाडि नै सुरुमा माफी मागिसकेको छु, मेरो कुराहरू अलिकति अवाञ्छित हुन्छ भनेर, असभ्यता हुँदैन, अवाञ्छित भएको हदसम्म मलाई माफी गरिदिनु होला। अब तपाईँहरू एकै ठाउँमा उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन। यदि एकै ठाउँ भयो भने म नेता हुन पाउँदिनँ भन्ने ध्रुवलाल दाईको पनि त्यही अभिष्ट हो कि, सौरभ दाईको पनि त्यही अभिष्ट हो कि, रिता दिदीको पनि त्यही अभिष्ट भएर तपाईँहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्। एकै ठाउँमा मिडियालाई, यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस्। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक हो। तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति, एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत। आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई। अब तपाईँहरू चिनिएको व्यक्तित्व हो यो देशका लागि, म त्यति चिनिएको व्यक्तित्व होइन। म तपाईँहरूको जस्तो उचाइ, तपाईँहरूको जस्तो हाइट छ भनेर म त्यो आफूलाई प्रस्तुत पनि गर्दैन। त्यसैले मैले तपाईँहरूमाथि आशा प्रकट गरेर, आशा राखेर देश बर्बाद भएको कुरामा त म पनि सहमत छु, मैले त्यो कुरा गर्न सक्दैन। र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि, कि तपाईँहरू एकै ठाउँमा आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको। किनभने मसँग मोलाकाज गर्नु छैन, तपाईँहरूसँग लिनु छैन, दिनु छैन, किन मोलाकाज गर्छु म? त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई, एमालेका भ्रष्ट नेताहरूलाई, अपराधी नेताहरूलाई, देशद्रोही नेताहरूलाई, माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति विष वमन गर्छौँ, अब सबैको धारणा एउटै रहेछ, एक ठाउँमा उभिन हामी किन नसकेका, यो अहम प्रश्न छ। र म त तपाईँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु, यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् र भोलिदेखि कार्यक्रम के गर्ने हो। र दुर्गा प्रसाईको जहाँसम्म प्रसङ्ग आएको छ, दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा, मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास, त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन्। यो कुरा पनि तपाईँहरूले बुझिदिनको लागि र आत्मसात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भनिन्छ के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लछारपाटो लाउन सकेन भने अब तपाईँ गर्नुहोस्, म गरौँ वा अरू कसैले गरून्, कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर, त्यही उदाहरण देखाएर, त्यही दुर्गा प्रसाईलाई देखाएर, पहिलाको देखेनौ मिति यतिको आन्दोलन, उसले केही लछारपाटो लायो, अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो त्यस्तो एजेन्डा लिएर, त्यस्तो खर्च पर्च गरेर, त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन, तयारी गरिएको आन्दोलन त तुयो भने अब यी ऐरे गैरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले समय अब बढी लिन्न। अब आन्दोलन उठ्यो ल एकछिनको लागि। तपाईँहरूले पहिला प्रचण्डहरूले माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा आन्दोलन हुँदाखेरि जनता जनता भिडे, त्यसैले आन्दोलन स्थगित गर्नु पर्यो भनेर प्रचण्डले भनेको तपाईँहरू सबैलाई आम पत्रकारहरू र प्रबुद्ध वर्गलाई थाहा छ। हामीले इनकेस आन्दोलन उठायौँ भनेदेखि त्यो आन्दोलनको विरुद्धमा काङ्ग्रेस, एमाले र माओवादी साँच्चीकै यिनीहरू गणतन्त्र चाहन्छन् भने प्रतिकार गर्छन्। त्यो कुरा हिसाब किताब गरे हुन्छ। त्यो प्रतिकार भनेको जनताबाटै प्रतिकार गराउँछन्। हो, त्यस्तो अवस्थामा के गर्ने भनेर पनि अहिले आज तपाईँहरू निर्णय गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब एजेन्डाको सम्बन्धमा, राजनीतिक एजेन्डाको सम्बन्धमा तपाईँहरू अलमलमा रहेको चाहिँ मैले पनि पाएँ, यदि म गलत छैन भनेदेखि। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको, जीवितको अर्थ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन् वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र ती देशद्रोहीहरूलाई कारबाही गर्न सक्ने क्षमता बन्दैन। यदि तपाईँ यही संविधानलाई मान्ने हो, राजनीतिक एजेन्डामा तपाईँ अलमल हुनुहुन्छ भने यही संविधानलाई मान्नुहुन्छ, यही व्यवस्थालाई मान्नुहुन्छ, यही सङ्घीयतालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भनेदेखि यी अपराधीहरू जीवित रहन्छन्। मैले भने बिम्बको रूपमा बुझिदिनु होला, यी अपराधीहरू जीवित नै रहन्छन्। त्यसैले अब हुने आन्दोलन यदि उठ्ने हो भनेदेखि उठ्छ उठ्दैन मलाई थाहा छैन, म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिनँ, आङ्कलन गर्दिनँ, म ज्योतिषी पनि होइन। यदि नेपाली नागरिकहरू सचेत छन्, नेपाली नागरिकहरूका नसामा खुन छ, नेपाली नागरिकका नसामा पानी बगेको छैन र नेपाली नागरिकहरू अन्यायप्रति लड्नको लागि तयार छन् भनेदेखि आन्दोलन उठ्छ। र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनैतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुन सक्ने प्रतिकारको विरुद्ध कसरी जुझ्नुपर्छ, अर्थात् कसरी जुधिन्छ भनेर पहिला नै त्यसको आङ्कलन गरेर, त्यसको एस्टिमेट गरेर एउटा योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूका यी फरक फरक पसलहरू, फरक फरक अभियानहरू, फरक फरक तपाईँका बाजागाजाहरू नबजाउनुहोस्। यदि विचार, सिद्धान्त र नीति कार्यक्रम एउटै हो भनेदेखि हामी तपाईँहरूको पछाडि छौँ। तपाईँहरूले एउटै लयमा, एउटै धुनमा, एउटै कार्यक्रममा, एउटै प्लेटफर्मबाट, अर्थात् एउटै अभियानबाट, एउटै राजनीतिक प्लेटफर्मबाट तपाईँहरू अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अन्तिममा मैले बोल्दाखेरि आदरणीय प्रबुद्ध वर्गका विरुद्ध कुनै लान्छना लाग्न गएको स्थिति रह्यो भनेदेखि त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। धन्यवाद। Thank you so much.
प्रचण्डले गरेको निर्णयको विरुद्धमा रिट भएको मुद्दाको गएको पुस 13 गते फैसला आयो कि जनयुद्ध दिवस खारेज गरिदियो अदालतले र त्यसपछि यो विषय फेरि एकपटक चर्चामा आएको छ। आजको चुरो कुरोको चुरो बहसमा उक्त मुद्दा खारेज गर्नका लागि नेतृत्वदायी भूमिका खेल्नुहुने अधिवक्ता ज्ञानेन्द्रराज आरन हुनुहुन्छ। सँगै द्वन्द्वकालमा राज्यबाट र माओवादीका नाममा पीडित भएर अत्यन्तै ठुलो पीडा भोगेर आज घर बर्बाद छ, सम्पत्ति बर्बाद छ, छोराछोरी बर्बाद छन् र आज फेरि उहाँ माओवादीबाट पीडित हुनुहुन्छ, राज्यबाट पीडित हुनुहुन्छ। हिजो माओवादी विरुद्धको राज्यबाट पीडित हुनुहुन्थ्यो, आज माओवादी राज्यमा आउँदा फेरि पीडित हुनुभएको छ। उहाँलाई सर्वोच्चले फैसला गरिसक्यो क्षतिपूर्तिका लागि किस्ता, पहिलो किस्ता अहिलेसम्म पाउनु भएको छैन। गृह मन्त्रालयमा निवेदन दिनुभएको छ, गृह मन्त्रालय पुग्नुहुन्छ, सर्वोच्चको आदेश लिएर जानुहुन्छ, तै पनि पाउनुहुन्न। पूर्णप्रसाद पौडेल माओवादीका नाममा पनि पीडित, अहिले माओवादीबाट पनि पीडित, यस्ता व्यक्ति पनि आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ स्वयं पनि जनयुद्धको दिवस खारेज हुनुपर्छ र बिदा खारेज हुनुपर्छ भनेर अदालत जानुभएको थियो। यी दुवैजनासँग म चुरो बहसमा संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो बहसमा अधिवक्ता ज्ञानराज आरनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी पूर्णप्रसाद पौडेल जो हिजो माओवादीका नाममा राज्यबाट पीडित र आज स्वयं माओवादीबाट पीडित हुनुहुन्छ, यहाँलाई पनि म चुरो बहसमा हार्दिक स्वागत गर्छु। सुरुवातमा म ज्ञानेन्द्रजीबाटै आउँछु। तपाईँ साँच्चीकै भन्ने हो भने माओवादीको नेतृत्व, अहिलेको माओवादीको सरकार, यो सबै कुराको आँखाको तारो जस्तै हुनुभएको छ। प्रचण्डलाई मुद्दा हाल्न पाउनुपर्छ भनेर अदालतमा मुद्दा पनि दायर गर्नुभयो यहाँले नै। लडाकुहरूको मुद्दा दायर गर्नका लागि पनि एउटा अधिवक्ताको काम गर्नुभयो। आफै माओवादीबाट निर्मम पीडा भोग्नु भएको छ, द्वन्द्व पीडित, माओवादी पीडित पनि हो तपाईँ, अधिवक्ता पनि हो। यो जनयुद्ध दिवस खारेज गर्नुपर्छ भनेर मुद्दा हाल्नुभयो, यसमा पनि तपाईँले अर्को पटक माओवादीलाई प्रचण्डलाई चकमा खुवाउनु भयो। यस्ता कुराहरू गरिरहँदा यहाँ आफू चाहिँ कतिको असुरक्षित महसुस गरिरहनु भएको छ? माओवादीको तारो हिजो द्वन्द्वकालमा नि हुनुभयो, आज पनि भएको जस्तो लाग्छ हामीलाई। यहाँको अवस्था चाहिँ के छ? मैले यहाँबाट सुरुवात गरेँ।
2055 सालमै तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले मेरो घर छापा मारेर पिताजीलाई त्यतिखेरै हत्या गर्न खोजेको थियो। त्यतिखेर शोषक सामन्ती भनेर गाउँका केही माओवादी समर्थकहरूले सुराकी गरिदिएका थिए। त्यसको आधारमा माओवादीले आएर घरमा छापा मार्यो र त्यस्ता तमसुकहरू धेरै होलान् भनेर खोज्यो। खोजेपछि केही पनि फेला पार्न नसकेपछि मेरो पिताजीलाई एउटा पुरानो घर थियो, हामी पहिला बस्ने गरेको घर, 100 वर्ष पुरानो घर, त्यो घरमा लिएर गएको थियो। तर ती दस्तावेजहरू त्यहाँ छापामारहरूले सबै दराजहरू खोज्दा नभेटेपछि पिताजीलाई त्यतिखेर छाडिदिएको थियो। र त्यतिखेरदेखि नै माओवादीले हामीलाई विस्थापित बनाएको, त्यतिखेरदेखि नै हामीलाई टार्गेटमा राखेको।
तारोमा त्यति बेलादेखि नै हुनुहुन्छ।
हुनाले यो पछिल्ला चरणमा त डरको पनि एउटा सीमा हुन्छ। हामीले अब कुनै पनि व्यक्ति अजर अमर छैन, एक दिन मर्नै पर्छ। अब माओवादीकै हातमै काल लेखाएर रहेछ भने मरिन्छ भन्ने एक किसिमको मनोविज्ञान हाम्रो बनिसकेको थियो। र पिताजी मारिने क्रममा नि अब कति भाग्ने, कति विस्थापित भएर बस्ने, जे गर्दा पनि हुँदैन भने अब माओवादीकै हातबाट मारिन लेखा रहेछ भने शहीद हुन्छु, म मारिन्छु भनेरै उहाँ हिम्मत कसेर गाउँमा बस्नुभयो।
गाउँ फर्किनु, त्यही पीडा त्यही घाउ निरन्तर दुखिरहँदा चराइरहँदा आज माओवादीले गरेका हरेक कुरामा कानुनी लडाइँ लड्न बाध्य हुनुभयो तपाईँ। एक त पेसाले पनि कानुनविद अधिवक्ता हुनुभयो, अर्को हिजोको ती घाउहरू बल्झिरहने कारणले पनि माओवादीले, प्रचण्डले अथवा यो सरकारले गरेका हरेक कामका विरुद्ध यहाँले कानुनी आधारमा टेकेर सर्वोच्चसम्म पुग्ने वातावरण बने हो। खास के हो? अरू पनि छन्, यहाँले मात्रै मुद्दा हालिराख्नुपर्ने, यहाँ मात्रै चर्चामा आइराख्नुपर्ने, यहाँले मात्रै सबै कुरा भारी बोकिराख्नुपर्ने कारण चाहिँ के हो खास?
अहिले सबै द्वन्द्व पीडितहरूको यसमा साथ सहयोग छ। विशेष गरी द्वन्द्वसँग सरोकार नभएको तर द्वन्द्वकै कारणले पीडित भएको व्यक्तिलाई त यो झनै बढी पीडा छ र सबै अदालतसम्म पुग्न सक्षम पनि हुँदैनन्। अदालतसम्म पुग्ने यात्रा तथ्य प्रमाणदेखि लिएर आर्थिक हिसाबले पनि त्यो महँगो छ। त्यसैले सबै पीडितहरू किन पुगेनन् भन्ने यो आश्चर्यको विषय होइन। यो सजिलो यात्रा होइन, कठिनै यात्रा हो। र 2052 साल फागुन 1 मा जब यो कथित जनयुद्ध सुरु गरे, यसलाई द्वन्द्वकालमा नि त कथित जनयुद्धै भनेर पत्रपत्रिका पनि लेखिन्थ्यो, अर्धविराममा जनयुद्ध राख्ने गरेको थियो, त्यो भनेको कथित हो। त्यसैले यो जनयुद्ध थिएन, जनता मारेर सुरु गरेको युद्ध। 2052 साल फागुन 1 गते नै मान्छे मारेर, चौकी हानेर, त्यस पछाडि बैङ्कहरू कब्जा गरेर गरिएको युद्ध जनयुद्ध हुन सक्दैन र त्यतिखेरदेखि नै हामीले यो जनयुद्ध स्वीकार गरिएको पनि थिएन। र यो पछिल्लो चरण 2079 साल मङ्सिर 5 मा भएको निर्वाचनले देखाएको छ, माओवादीले समानुपातिकतर्फ जम्मा 12% भोट ल्यायो। भनेपछि 88%ले त माओवादीको त्यो शब्दावली अस्वीकार गर्दो रहेछ, माओवादीको हत्या हिंसा अस्वीकार गर्दो रहेछ।
अस्वीकार गर्ने,
भनेपछि 12%ले गरेको निर्णय 88%ले मान्न बाध्य हुने यो विधिको शासन हो त लोकतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा। त्यसैको लागि हामीले लड्या हो त। म पनि त 62-63को जनआन्दोलनको घाइते हो। त्यसैले यो सही कुरा थिएन र खाटा लगाइसकेको घाउमा फेरि बल्झाउने काम गर्यो, फेरि नुनचुक लगाउने काम गरिसकेपछि म मात्रै होइन, त्यहाँ 50 जना द्वन्द्व पीडित, दुवै पक्षका पीडित, तत्कालीन विद्रोही पक्षको पीडित, माओवादी पीडित, त्यस पछाडि राज्यबाट पीडित भएका र द्वन्द्वकालमै राज्य पक्षबाट पनि पीडित, माओवादीबाट पनि पीडित, अर्को खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाबाट पनि पीडित बनाइएको कमला राई तिमल सेना जस्ता, रिता कार्की जो राज्यको एउटा ड्युटी पालना गर्दाखेरि उहाँको श्रीमान सुरक्षाकर्मीको हैसियतमा मारिनुभयो, एकमाया विश्वकर्मा, त्यसै गरी शोभा विशी, बिना दाहाल लगायतका 13 जना त सुरक्षाकर्मीका परिवारै यो जनयुद्ध हामी मान्दैनौँ, यो चाहिँ हिंसा दिवस हो, यो आतङ्ककारीहरूले मनाउने दिवस हो र हाम्रो देशमा आतङ्ककारीले कब्जा गरेर सत्ता ल्याएको अवस्था पनि होइन र सशस्त्र द्वन्द्व एउटा शान्ति सम्झौतामा गएर टुङ्गिएको हो।
मारिनु पर्यो,
12 बुँदे समझदारीदेखि लिएर विस्तृत शान्ति सम्झौता, नेपालको अन्तरिम संविधान, त्यस पछाडि नेपालको संविधान, कहीँ कतै जनयुद्ध शब्द भन्ने छैन। र जुन शब्दलाई कानुनले चिन्दैन, जुन शब्द कुनै पनि दस्तावेजमा उल्लेखित छैन र त्यो उल्लेखित नगराउन माओवादी आफै सहमत छ, त्यही शब्दलाई प्रयोग गरेर राष्ट्रिय बिदा दिनु त्यो पीडितमाथि ठुलो प्रहार हो, उसको मर्ममाथि पनि प्रहार हो र उसको मानहानिदेखि लिएर उसको मान प्रतिष्ठा र इज्जतमाथि नै धब्बा लगाउने काम गरेको हुनाले र मृत आत्माको सन्तुष्टिको लागि पनि हामीले जनयुद्ध दिवसको विरोध गर्नु र जनयुद्ध दिवसलाई खारेज गर्नुको विकल्प हामीसँग थिएन।
थप अन्याय हो होइन त,
त्यसैले हामी विकल्पहीन अवस्थामा सम्मानित सर्वोच्च अदालत पुगेका हौँ।
अदालतको ढोका ठक्कर।
हाम्रा आवाजहरू सडकबाट पनि गुन्जाएको हो।
बेला बेलामा केपी शर्मा ओलीले सत्ता छोड्दै गर्दाको पीडामा उहाँले हिंसा दिवस पनि भन्नुभयो। तर पनि प्रचण्ड नेतृत्वको सरकार त ब्याक हटेन। अहिले पनि फागुन 1 मा लागू गर्ने भनेर क्यालेन्डरमा उल्लेखित छ, त्यो क्यालेन्डर त मेटिएको छैन,
तर अब सर्वोच्चको फैसलापछि त्यो लागू हुन्छ कि हुँदैन?
अब लागू हुँदैन। सर्वोच्चले जनयुद्ध दिवस संविधानले पनि चिन्दैन, त्यसैले त्यो क्यालेन्डरमा उल्लेखित गर्ने जुन राजपत्रमा निकालेर वर्षेनी क्यालेन्डरमा बिदाको दिन जनाएर बिदा दिने, सार्वजनिक बिदा दिने निर्णय लगायतका त्योसँग सम्बन्धित सम्पूर्ण निर्णयहरू बर्तरफ गरिदिइसकेका छ र अबदेखि त्यो दिवस नमनाउनु भनिसके।
हटायो, खारेज गर्यो, उनीहरूले पार्टीको रूपमा त मनाउन पाए।
पार्टीगत रूपले त सबैले मनाइराखेको छ नि।
अब म पूर्णप्रसाद पौडेलजी कहाँ आएँ? उहाँ त माओवादीबाट पीडित, उहाँको पिताजी माओवादीले मारिदिएको। उहाँले भन्नुभयो 55 सालदेखि माओवादीले निरन्तर लखेटेको लखेटै छ, पिताजीलाई मारिदियो, सम्पत्ति लुट्दियो, उहाँले जागिर खान पाउनु भएन, उहाँका पीडा थुप्रै छन्। र अर्को उहाँ पेसाले पनि कानुनविद पर्नुभयो, त्यसकारण पनि उहाँले यो 12% मत पाउने माओवादीलाई 88%ले किन मान्ने भनेर अदालत जानुभयो। तपाईँ स्वयं माओवादीको नाउँमा तत्कालीन राज्यबाट पीडा भोगेको मान्छे,
हजुर
माओवादीको आरोपमा तपाईँले भोगेका पीडा हामीले चुरो कुरोको बहसमा यसअघि ल्याएका अन्तर्वार्तामा एकदम त्यो आँसु झार्ने गरी यहाँ बोलिदिनु भएको छ।
हजुर।
तपाईँ स्वयं माओवादीको जनयुद्ध सुरु भएको जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर निवेदक भएर अदालत चाहिँ किन जानुभयो?
यो त सर कस्तो रह्यो भन्दाखेरि हाम्रो मुलुकभित्र 17,000 शहीद भयो भन्ने छ होइन, बेपत्ताको यकिन छैन, शहीदको पनि यकिन छैन कि। राज्य पक्षले पनि लुकाइ छिपाइ गराएर मारेर बेपत्ता भनेको छ, माओवादीले पनि मारेर कतै पुरेर चाहिँ अनि बेपत्ता भनेको छ। यो दुई पक्ष नै के देखिन्छ भन्दाखेरि यो प्रचण्ड र देउवाको जनयुद्ध सुरु गर्नुभन्दा अगाडि कोर्डिनेसन गरेर सहमतिबाट यिनीहरूले यो चलाएको जस्तो देखिन्छ।
आरोप मात्रै लाउनु भएन नि त, तथ्य पनि त हुनु पर्यो नि सर।
होइन, अहिले सत्य कसरी मानियो भन्दाखेरि प्रचण्डले रुखमा भोट हाल्ने, देउवाले हतौडा हँसियामा भोट हाल्ने भनेपछि त हिजोकै योजना हो। अब जनयुद्ध जमाउनको निम्ति राज्यको दुकुटीभरि देउवाले सिद्ध्याउने, गाउँ र सहकारी बैङ्कहरूका गाउँ गाउँका पालिकाहरूका बैङ्कहरू सिद्ध्याउने प्रचण्डले, अनि उसले उतार खाँदै आयो, यसले यतार खाँदै गयो, दुईतिरको योजना भयो। प्रचण्डलाई देउवाले मार्न सक्थ्यो, देउवाले पनि प्रचण्डलाई मार्न सक्थ्यो नि त। कौन मऱ्यो हेर्नुहोस् त, उसका बलिया माथिल्ला तहका कार्यकर्ता पनि कोही नेताहरू पनि मरेन भनेपछि यिनीहरू त बिचबिचमा बसेर त्यो छलफल गरेका अभिव्यक्तिहरू पनि पाइन्छन् अहिले, पत्र पत्रिका पनि पाइन्छन्, पत्रकारहरू मिडियाबाट पनि अहिले बुझ्न पाइएको छ, सम्बन्धित निकायहरू सूचना सञ्चारहरूबाट पनि बुझ्न पाइएको छ होइन। अनि त्यसो भए हुनाले यो जनयुद्ध त के भन्दाखेरि प्रचण्डको मात्र एक्लै होइन, यो जनयुद्ध भनेको देउवाको नि हो। त्यसैले गर्दाखेरि यो जनयुद्ध दिवस स्वीकृति गराएको हो, राजपत्रमा उल्लेख गरेको हो। र यसलाई हामीले किन स्वीकार्न सकिन्थ्यो भन्दा जनयुद्ध जब उसले चाहिँ दिवस मनाउने भनेर बिदाको ल्याएको थियो, नेपाली जनताको लागि, यो धरतीको लागि नेपाली जनताका छोराछोरीले समान ढङ्गले निःशुल्क शिक्षा जति पढे पनि पढ्न पाउने गराइदिएको भए, स्वास्थ्य जस्तो सुकै गरिब एउटा तल सडकको चाहिँ कुल्ली काम गर्ने मजदुरले ठुला ठुला केपी ओलीका जस्ता उपचार, जस्तै अब देउबाका जस्ता उपचार, जस्तै रामचन्द्र पौडेल यहाँ नेपालमा उपचार गर्ने राष्ट्रपतिले दिल्लीमा उपचार गरेर 55 लाख खाने जस्ता त्यस्ता उपचार सबै जनताले पाउनु पर्थ्यो, निःशुल्क उपचार पाउनु पर्थ्यो, त्यो पनि छैन। घर घरमा रोजगार हुनु पर्थ्यो, त्यो पनि छैन। जनतामा लोकतन्त्र भनेर जब स्थापना गरिसकेपछि लोकतन्त्रको परिभाषाभित्र जनताले त्यसको सार पाउनु पर्थ्यो। सारको नाममा त आहत मात्रै भएको छ। कसरी आहत भएको छ भन्नुहोस् न। बजारको महँगी हेर्नुहोस्, शिक्षाको महँगी हेर्नुहोस्, औषधि त किन्नै सकिँदैन। एउटा क्याप्सुल मैले 282 रुपियाँको किनेर खाएको छु। 282को क्याप्सुल किन्ने मेरो हैसियत छ कि छैन? त्यो विषय त्यतातिर। त्यसले गर्दाखेरि यो लोकतन्त्र भएन, लुटतन्त्र भएको छ यो।
होइन,
एकातिर देउवालाई लुटतन्त्र भएको छ, अर्कोतिर प्रचण्डलाई जसरी आज पनि त्यही भएको हो।
होइन, लुटतन्त्र भयो, लोकतन्त्र भएन, ठिक छ, तर तपाईँ स्वयंले जनयुद्धका नाममा पीडा भोग्नु भएको छ राज्य पक्षबाट तत्कालीन, दुईटा छोरा गुमाउनु भयो, श्रीमतीको हालत बेहाल छ, सम्पत्ति बेहाल छ, तपाईँको कुरा सुन्ने हो भने आँसु रसाउँछ।
पीडा भोगियो। हजुर, छोरा गुमाइयो दुईटा, श्रीमतीको हालत बेहाल बेहाल छ। हजुर हजुर,
तर त्यो जनयुद्ध दिवस मनाइरहँदा त तपाईँ हिजो माओवादीको आरोपमा जेल परेको मान्छेलाई एउटा केही न केही शान्ति त मिल्थ्यो होला नि त। जनयुद्ध दिवस हिजो कम्तीमा मैले यसैका नाममा दुःख पाएको छु भन्दै गर्दा तपाईँलाई शान्ति मिल्थ्यो होला। उहाँ त अलि अपोजिट पोलको पर्नुभयो, अर्को ध्रुवको पर्नुभयो, त्यसलाई उहाँले स्वीकार्ने कुरो भएन। तपाईँ चाहिँ उहाँसँग मिलेर मुद्दा हाल्न चाहिँ किन जानुभयो भनिरहेको क्या मैले।
नै अब यो कुरा प्रष्टै भएको छ। जसरी भन्नुहोस् न, अब उनीहरूको आसेपासेहरू, उनीहरूलाई चाहिँ बाहिरबाट चाहिँ सरसल्लाह दिनेहरू, त्यो एउटा चाहिँ कम्पनी बनेर चाहिँ घेराबन्दीमा राखेका हुन्छन्। अब सामान्य मान्छे गएर चाहिँ प्रचण्डलाई भेट्न नपाउने, अब यिनका माथिका नेताहरूलाई भेट्न नपाउने, देउवालाई पनि भेट्न नपाउने, यिनीहरूको क्रियाकलाप हेर्नु नि एउटै छ के। यो त दुई भाइ हो के, दुई भाइभन्दा पनि जुम्ल्या हो। मैले त त्यसरी बुझिरहेको छु अहिले हेर्दाखेरि त। किन भन्दाखेरि गृह मन्त्रालयभित्र जान दिँदैन, त्यहाँ नगएसम्म आफ्नो केसको विषयमा के भइरहेको छ बुझ्न पाइँदैन, भित्र जान प्रतिबन्ध लगाउँछ। के हामी जस्ता पीडितको लागि प्रतिबन्ध लगाउने लोकतन्त्र मान्न सकिन्छ कि लुटतन्त्र मान्न सकिन्छ भन्नुहोस् त? अफिसमा हेर्नुहोस् त कर्मचारी कति छन्। अस्ति 26 जना प्रधानमन्त्री कार्यालयबाट कर्मचारी निकालिए। किन निकालिए? हिजो किन राखिएका थिए, आज किन निकालियो भन्दा देश टाट भइसक्यो, तलब खुवाउन नसकिने स्थिति भइसक्यो होइन। कहीँ जनताको रोजगार छैन। र हेर्नुहोस्, विदेशमा कमिसन खाएर युवाहरूलाई बेचिरहेको छ सरकारले,
जान खोज्दा पनि गोली हानेर मारिरहेछ नि।
जान खोज्दाखेरि पनि गोली हानेर मारिरहेको छ। अनि यसलाई सरकार मान्ने कि यसलाई जनताको चाहिँ दुष्ट मान्ने हो कि? यो त दुष्ट व्यवस्था हो, यो त दलाल व्यवस्था हो, यो नोकरशाही व्यवस्था भन्दा पनि हिजोको राणाकाल बरु राणाले त तँलाई फाँसी हुन्छ भनेर पूर्व जानकारी दिन्थ्यो कि, यिनीहरू त झ्याप्प झ्याप्प ल हेर्नुहोस् त, तातो गोली खाने। हिजो त्यत्रो जनयुद्धमा त्यत्रो मान्छे मरेर नपुगेर अहिले शासन सत्ता हुँदा पनि फेरि गोली हानेर मान्छेमा खुन बगाउनु पर्ने, के खुनको आलमा डुब्नु पर्ने नेपालीको भाग्य हो त? भाग्य र भविष्य त यो त होइन होला नि त। भाग्य भविष्य निर्माण गर्ने नयाँ नेपाल, लोकतन्त्रमा नयाँ नेपालको नाम दिएको तातो गोली खाएर युवाहरू ढल्नुपर्ने। अस्ति एउटा धर्मबेटीमा जाँदाखेरि हजुरको टाउको नफुलेको मान्छे भेटिएन, लास बोकेर जानुपर्ने ठाउँमा दाँत झरेका छन्, आँखा नदेख्नेहरू छन्, कान नसुन्नेहरू छन्, दुईजनालाई चाहिँ डोर्याएर उचालेर लिएर गएका छन् धरमबेटी। ल हेर्नुहोस्, अब गाउँमा मान्छे लास बोक्ने मान्छे पनि पाउनेवाला छैन। युवाभरि सबै विदेशतिर कोही मारेर मृत्यु हुने भए।
अब यस्तो पीडा अवस्था ल्याइदिया हुनाले यहाँले जनयुद्ध दिवस स्वीकार गर्न नसकेर उहाँहरूसँग मिलेर मुद्दा हाल्न जानुभयो।
त्यसो भएर यो त जनयुद्ध त यसलाई जनयुद्ध होइन, यो त व्यवस्था जानुपर्छ।
जनयुद्धको मर्म यो व्यवस्थाले बुझ्न सकेन।
हो, यो व्यवस्था जानुपर्छ। यो जनताको व्यवस्था होइन, यो त दलालको व्यवस्था हो, भ्रष्टाचारीको व्यवस्था हो, यो नलायकहरूको व्यवस्था हो, यो तस्करीहरूको व्यवस्था हो, यो अन्तर्राष्ट्रिय गिरोहहरूको व्यवस्था हो। उनीहरूले भ्रष्टाचार गर्न पाएका छन्। अब नेपाली नागरिकलाई गैर नागरिक बनाएर चाहिँ शरणार्थी बनाएर बेच्न पाएका छन्। सारा कुराहरू भएको छ। अब राकेश सुद जस्ता भारतका जासुसी संस्थाको प्रमुख जस्ता मान्छे प्रधानमन्त्री कार्यालयभित्र रातिको 12-1 बजेतिर छिर्छन्, सुरक्षा निकायले थाहा पाउँदैन। यो जनताको व्यवस्था हो। नेपाली जनताले नेपालको प्रधानमन्त्रीलाई, नेपालका जिम्मेवारी निकायमा बस्ने मान्छेलाई भेट्न पाउँदैन भनेपछि विदेशी त्यसरी आएर कसरी बस्न सक्छ?
मैले दर्शकसँग भन्नै पर्छ, उहाँ हिजो राज्यबाट पीडित हो, माओवादीका नाममा पीडित हुनुभयो, उहाँ चाहिँ माओवादीबाट पीडित हो। तर अचम्मको कुरा यो छ कि दुवैजना मिलेर जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर अदालतसम्म पुगेर मुद्दा हाल्नु भएको थियो। एकजना राज्य पीडित, अर्को माओवादी पीडित। यो आश्चर्य, यो स्थिति आइसक्यो। जनतामा त फुट छैन नि, जनता मिलेका छन् भन्ने सन्देश यहाँबाट पाउन सकिन्छ। ज्ञानेनजी, जस्तो यो एउटा आश्चर्य नै हो नि त। उहाँ हिजो राज्यबाट पीडित हुनुभयो माओवादीका नाममा, तपाईँ चाहिँ माओवादीबाट चाहिँ सिआइडीका नाममा, सुराकीका नाममा तपाईँहरूले पीडा भोग्नुभयो, तपाईँले पिताजी गुमाउनु भयो, यहाँले दुईवटा छोरा गुमाउनु भयो। यस्तो पीडा हामी आज एक आपसमा सेयर गर्ने अवस्था भएको छ। भने लडाइँ झगडा त जनतामा होइन रहेछ नि त, मारामार त जनतामा होइन रहेछ। आज तपाईँहरू सँगै मुद्दा दायर गर्न जाँदा चाहिँ तपाईँ त माओवादीबाट पीडित भावनाले तपाईँ सहजै जानुभयो, उहाँ पनि तपाईँसँग मिलेर माओवादी जनयुद्धको दिवस खारेज हुनुपर्छ भनेर जाँदा तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
यो स्वाभाविक प्रक्रिया हो र यो द्वन्द्व पीडित साझा चौतारीका संस्थापक महासचिव रामकुमार भण्डारी, सायद यहाँले चिन्नुहुन्छ, उहाँको पिताजी राज्यले बेपत्ता बनाएको। उहाँले के भन्नुहुन्थ्यो भने आँसु र रगतको रङ हुँदैन, हामी मिल्नुको पछाडि एउटै कारण त्यो हो।
हजुर
र अर्को कुरा त जनयुद्ध खारेज गर्न माओवादी पीडित मात्रै जाने हो भने त्यहाँ के नारा लाग्थ्यो भने अब माओवादीले पीडित बनाएको छ, त्यसैले त्यो आक्रोश स्वरूप यो जनयुद्ध दिवस खारेज गरी पाऊँ भनेर गएको हो। राज्य पीडित अधिकांश छन्, ती त सबै जनयुद्ध स्वीकार छन् भन्ने भाष्य त्यहाँ स्थापित हुन्थ्यो र त्यही स्लोगन लिएर, त्यही नारा लिएर माओवादी जताततै उत्रिन्थ्यो। तर पूर्णप्रसाद पौडेल जो आफ्नो पीडा बताइराख्नु भएको छ, उहाँको त जनयुद्धसँग कुनै सरोकार थिएन, तर त्यही जनयुद्धको नाममा तत्कालीन राज्य पक्षले उहाँलाई पक्राउ गर्यो, 18 महिनासम्म चरम यातना दियो, 5 लाख रुपियाँ घरको टिनको बाकस परेर लग्यो, श्रीमतीलाई यौनजन्य हिंसा गर्यो, अहिले पनि श्रीमती बिमार अवस्थामा हुनुहुन्छ। अब उहाँको श्रीमतीको द्वन्द्वसँग के सरोकार थियो, उहाँको के सरोकार थियो? त्यसै गरी
छोराको के सरोकार छ, पढ्ने विद्यार्थी।
उहाँको बालबच्चाको के सरोकार थियो, स्कुलबाट निकालावास गरियो उहाँलाई पक्राउ गरिसकेपछि। यो तमाम पीडाहरू उहाँसँग छ। त्यसै गरी प्रेम कुमार गुरुङ सोलुखुम्बुको हुनुहुन्छ, उहाँलाई पहिला माओवादीले चन्दा माग्यो, त्यसपछि राज्यले चन्दा किन दिएको भन्यो, माओवादीले अपहरण गर्यो, टाउको फुटाइदियो, त्यस पछाडि विस्थापित भएर बस्नु पर्यो, दोहोरो पीडित हुनु पर्यो। उहाँ पनि निवेदक भएर जानुभएको थियो यो जनयुद्ध दिवस खारेज गरी पाउँ भनेर। कल्याण बुढाथोकीको नेतृत्वमा त्यहाँ 18 जना द्वन्द्व पीडित छन्, मेरो नेतृत्वमा 16 जना छन्। त्यसै गरी एउटा खगीसरा देवी पौडेलको नेतृत्वमा 2 जना छन् र गङ्गामाया अधिकारी जो अहिले पनि न्यायको भिख मागिराख्नु भएको छ, अनसन बसिराख्नु भएको छ, उहाँ स्वयं पनि त त्यहाँ निवेदक भएर जानुभएको छ।
अनसनमै हुनुहुन्छ।
चिरञ्जीवी बासगिरी जसको सर्वस्व हराउनु भएको छ, उहाँ पनि निवेदक भएर त्यहाँ जानुभएको छ। यसरी सबै खाले पीडितहरू मिलेर जनयुद्ध दिवस खारेज गरी पाऊँ भनेर हामी सम्मानित अदालतमा गएको अवस्था हो।
अनि यो जनयुद्ध दिवस खारेज गरी पाऊँ भनेर यहाँहरूले भन्नुभयो नि, यो माओवादीबाट पीडित भएका अथवा राज्यबाट पीडित भएका अथवा अहिले जस्तो उहाँ त राज्यबाट पीडित, यहाँहरूका लागि मात्रै चासोको विषय हो कि अरू अरू नागरिकहरू गएको त देखिएन नि त्यहाँ, अरू मान्छेहरू अरू अधिवक्ताहरू गएको देखिएन। यो ठेक्का चाहिँ ज्ञानेन्द्र आरनको अथवा पूर्णप्रसाद पौडेलहरूको मात्रै हो,
होइन, अब यसो हुन्छ, खुकुरीको मार त अचानकलाई मात्रै थाहा हुन्छ,
अरूले स्वीकार गरे हो भन्ने बुझ्ने हो कि के हो यसलाई?
अरूले पनि स्वीकार। जस्तै त्यहाँ जनयुद्ध दिवस खारेज गर्दै गर्दा त्यसको बहसको क्रममा वरिष्ठ अधिवक्ता रमेश बडाल जानुभएको छ, जो पूर्व महान्यायाधिवक्ता हो, के उहाँ पीडित हो त? त्यस्तै डाक्टर शिवकुमार यादव जानुभएको छ, उहाँ जनआन्दोलनको घाइते चाहिँ हो, तर सशस्त्र द्वन्द्वकालको पीडित त होइन। त्यसैले यो प्रतिनिधिमूलक ढङ्गले त्यहाँ को गयो, जस्तै त्रिलोक बहादुर चन्द, उहाँ पनि त एउटा सर्वसाधारण नागरिक हो, हाम्रो दुःख पीडालाई साथ दिनलाई त्यहाँ बहसको क्रममा उत्रिनुभयो। त्यसैले यसमा अपार 88% जो माओवादीको विरुद्ध भोट हाले नि, ती सबैको साथ र समर्थन यसमा छ, सहयोग छ।
तर ती मान्छेहरू त मुद्दा दायर गर्न गएनन् नि त,
सब मैले तपाईँलाई अघि नै भनिसकेँ,
होइन? बहसमा जानुभयो।
एक त सूचना तपाईँको पाउन गाह्रो हुन्छ, जनयुद्ध दिवस खारेज गरी पाऊँ भनेर मुखले भन्न जति सजिलो हुन्छ नि, तपाईँको मन्त्री परिषदको निर्णय माघ 29मा 79 साल माघ 29मा मन्त्री परिषदले जनयुद्ध दिवस मनाउने र त्यो दिन राष्ट्रिय बिदा दिने भनेर निर्णय गर्यो र त्यो क्याबिनेटको निर्णय लुकाइयो,
अब एकैछिन मैले यहाँलाई रोकेँ है। माघ 29 गते, गएको वर्ष माघ 29 गते क्याबिनेटले निर्णय गर्यो, एमालेका पनि मन्त्री थिए त्यहाँ, सरकारमै थियो।
निर्णय गर्यो, एमाले सरकारमै थियो हो।
केपी ओली त्यति बेलासम्म बोल्नु भएन, उहाँलाई पक्कै पनि थाहा हुनुपर्छ। तर जब 10 गते माघ फागुनको 10 गतेपछि उहाँले हिंसा दिवस भन्न सुरु गर्नुभयो र विरोध गर्न थाल्नुभयो। यहाँनिर चाहिँ के हो चासो? यहाँ आज यहाँले भनिदिनुपर्छ कि उहाँले हिंसा दिवस फागुन 1 गते देख्नु भएन, 2 गते देख्नु भएन, 3 गते देख्नु भएन, 4 गते, एकैपटक 10 गते, जबकि राष्ट्रपतिमा माओवादीले काङ्ग्रेसलाई समर्थन गर्ने क्लियर गरिसकेपछि उहाँ बोल्नुभयो। यो राजनीतिक नेतृत्वको दलहरूको दाउपेच चाहिँ के हो? यहाँहरूले निस्वार्थ भावले काम गरिराख्नु भएको छ, जे देख्नुभयो त्यो। केपी ओलीको दाउपेच चाहिँ के हो?
यसो हो, मैले प्रचण्डको अस्ति अन्तर्वार्ता पनि हेरेको थिएँ, त्यहाँ यो जनयुद्ध दिवसको कुरा उठेको थियो। मैले जनयुद्ध दिवस अब क्याबिनेटबाटै डिसिजन गरेर सार्वजनिक बिदा दिन लागेँ, केपी कामरेड के गरौँ भनेर सोद्धा उहाँले अब तपाईँ मिलाएर गर्नु न भन्ने किसिमको सिग्नल गर्नुभयो।
मौन समर्थन दिनुभयो,
अब अर्को त क्याबिनेटमा के हुन्छ भने प्रधानमन्त्रीले चाहेपछि त्यो निर्णय एकलौटी पास हुन्छ,
तर विरोध त गर्न सकिन्छ नि बाहिर आएर।
विरोध गर्न सकिन्छ, तर विरोध किन गरेन त उहाँहरू सत्तामा हुनुहुन्थ्यो र यता पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डलाई साथ नदिने भइसकेपछि, त्यो कन्फर्म भइसकेपछि काँध हाले त केपी ओलीले हो नि त।
हो
त्यसरी काँध उहाँले हालेर सुरुवात गर्नुभयो र त्यस पछाडि उहाँलाई नै पछि धोका दिइसकेपछि उहाँले त्यो आवेगमा बोलेको भाषा हो, पीडितको मनोभावना अनुसार वा साँच्चै पीडितको संवेदना बुझेर उहाँले दिएको भाषा होइन। माओवादीप्रति आक्रोश व्यक्त गर्नलाई हिंसा दिवसभन्दा अर्को उपयुक्त शब्द त्यहाँ केही पनि थिएन।
भने उहाँले सार्वजनिक खपतका लागि बोलिदिनु भयो।
उहाँले त्यसो बोल्दै गर्दा एक त सत्ता छोड्नु परेको पीडामा पनि अलिकति राहत हुने भयो, अर्को त पब्लिक सेन्टिमेन्ट पनि त आउने हो नि, त्यो त हिंसा दिवसै हो नि, त्यो ज्यानमारा दिवस हो, मान्छे मारेर मनाइने दिवस। मान्छे मारेको दिन कोही खुसी भएर उत्सव मनाउन सक्छ? हामी कल्पना गर्न सक्छौँ? सक्दैनौँ। र त्यो उत्सव थिएन भन्ने कुरो त यहाँ अहिले जो 50 जना प्रतिनिधिमूलक ढङ्गले द्वन्द्व पीडितहरूले सर्वोच्च अदालतमा रिट दायर गरेर जुन जनयुद्ध दिवस अब मनाउन नपाउने भनेर सर्वोच्चले ऐतिहासिक फैसला गर्यो नि, त्यसबाट पुष्टि भइसकेको छ। त हामीले उठाएको विषय द्वन्द्व पीडितको संवेदना मात्रै होइन, आम नेपाली जनताको मर्म र भावनाले बोलेको आवाज थियो, संविधानले नचिन्ने त्यो आवाज थियो। र त्योभन्दा अगाडि पनि सर्वोच्च अदालतले नै जनयुद्ध लेखिएको परिचय पत्र द्वन्द्व पीडितलाई वितरण नगर्नु भनेर रोकिसकेको अवस्था थियो। तैपनि पटक पटक द्वन्द्व पीडितको घाउमा, खाटा बसिसकेको घाउमा नुनचुक लाउने काम यो माओवादीले गरिराखेको हुनाले सर्वोच्च अदालतले माओवादीको असली नियत राम्रोसँग बुझेको छ। ऊ कुनै विधि विधानमा टेकेर निर्णय गरिरहेको छैन।
तपाईँले माओवादीलाई अगाडि बढ्नै नदिने हो, हरेक कुराले चाहिँ मुद्दा दायर गरेको गरे तगारो बनेको बने जस्तो देखिन्छ क्या सरसर्ती हेर्दा। देशका लागि तपाईँले भनेको जस्तो 88% जनताको लागि त यो गजब छ, तर स्वयं माओवादीका लागि चाहिँ तपाईँ तगारो बनिरह हो।
अनि दण्डहीनता अन्त्य होस्, हामी चाहन्छौँ दण्डहीनताको अन्त्य होस्, विधिको शासन स्थापित होस्,
त्यसमा माओवादी परोस् अरू परोस्
विधिको शासन अनुसार उसले काम गरोस्, संवैधानिक दायराभित्र बसेर काम गरोस्। हामीलाई ठाउँै हुँदैन। हामीले यस्ता आक्रोशहरू व्यक्त गर्ने ठाउँ, न्यायिक निकायमा जाने ठाउँ, त्यो ठाउँ त उसैले दिइराखेको छ नि। र अघि नै तपाईँले लडाकुको कुरा गर्नुभयो, मैले बालसेनाको विषय चाहिँ उठाएको हो, त्यो मान्छे मार्दै हिँड्ने लडाकुको विषय चाहिँ मैले उठाएको छैन। ती लडाकुहरू जो भर्ती गरिएका थिए ती मान्छे मार्नको लागि भर्ती गरिएका लडाकु थिए, त्यसैले तिनीहरूको विषयवस्तुसँग मलाई सरकारको विषय छैन। उनीहरू द्वन्द्वको एउटा पक्ष हो। मान्छे मार्ने, काट्ने, लुट्ने, अङ्गभङ्ग बनाउने, यौनजन्य हिंसा गर्नेदेखि लिएर सम्पूर्ण कामको जिम्मेवारी उनीहरू हुन्। तर उनीहरूलाई विडम्बना द्वन्द्व पीडितको परिभाषाभित्र उनीहरूलाई राखिएको छ। काहीँ पनि तपाईँले कुनै सरकारी दस्तावेज हेर्नुहोस्, को लडाकु थियो, को सर्वसाधारण जनता थियो, तपाईँ छुट्याउन सक्नुहुन्न। अनि माओवादीले के भन्छ, हाम्रा त जनता मात्रै मारिए, जति मारिए जनता मारिए, सोझा सिधा जनता मारिए, राज्यले मार्यो, राज्यले अमानवीय कार्य गर्यो भन्छ। के त्यहाँ सर्वसाधारण जनता मात्रै मारिए त त्यतिखेरको राज्य पक्षबाट? जबकि माओवादीले मारेका सुरक्षाकर्मीहरूको चाहिँ दर्जासहित फलानु मेजर, फलानु कर्नेल, फलानु डिएसपी भनेर जिल्ला प्रशासन कार्यालयले रेकर्ड राख्छ। माओवादीबाट मारिएका, राज्यबाट मारिएका माओवादीका जो लडाकु थिए तिनीहरू कसैलाई कमिसारको पद दिएको थियो होला, कसैलाई सेक्सन अफ कमान्डरको जिम्मेवारी दिएको थियो, कोही ब्रिगेडियर पनि भन्ने सुनिन्थ्यो। खोइ त तिनीहरूको स्ट्याटस जनाएर तपाईँले जिल्ला प्रशासन कार्यालयमा रेकर्ड राखेर पाउनुहुन्छ? पाउनुहुन्न। गृह मन्त्रालयमा नि हेर्ने हो भने त्यो लडाकु हो कि सर्वसाधारण हो तपाईँ छुट्याउन सक्नुहुन्न। हो, यसमा पनि राज्यको कमजोरी छ। यो कुराहरू पनि हामीले उठाइराखेका छौँ।
भनेपछि जानेर कमजोरी छ त्यो विषय चाहिँ निरन्तर तपाईँले उठाउनुहुन्छ, चाहे माओवादीको पक्षबाट भए होस् चाहे राज्य पक्षबाट।
गैर कानुनी काम जहाँ हुन्छ त्यहाँ हामीले खबरदारी गर्छौँ।
अब पूर्णप्रसाद पौडेल कहाँ आउँछु? जस्तो यो जनयुद्ध दिवस प्रचण्डले मन्त्री परिषदको निर्णयबाट गराउँदै गर्दा, जनयुद्ध दिवसमा बिदा दिँदै गर्दा तपाईँलाई चाहिँ कहाँ दुख्यो?
मलाई त यसमा दुख्यो सर, मलाई चाहिँ केमा दुख्यो भन्दाखेरि यो मलाई यातना दिने मान्छेहरू रहेछ 3 जना। यसको निम्ति मैले प्रहरी कार्यालयमा जाहेरी गरेको छु, प्रहरी प्रधान कार्यालयमा जाहेरी गरेको छु, सिडिओ कार्यालयमा मैले निवेदन जाहेर गरेको छु। सारा ठाउँ कसले गरेको थाहा हुँदैन। राज्य छ, राज्यमा सरकार छ भनेपछि के अपराधी भेटिँदैन?
अन्तर्राष्ट्रियमा यहाँबाट भागेर गएका मान्छेहरू कति त्यही सुरक्षा निकायले पक्राउ गरेर लिएर आएर चाहिँ जेल हालेको छ। अनि हामीमाथि अपराध गर्ने, हाम्रो मानव अधिकारको हनन गर्नेलाई अपराध गर्ने, हाम्रो चाहिँ बाँच्न पाउने अधिकार हनन गर्ने मान्छेहरूलाई अपराधीहरूलाई सरकारले संरक्षण गरेन। अनि यो जनताको सरकार हो कि के हो?
तपाईँलाई अत्याचार गर्ने उहाँ हो Ajit Thapa, brigadier general retired, human resources expertise, PhD scholar,
मलाई हजुर हजुर यातना दिने उहाँ नै उहाँहरू नै रहेछ। 60 सालदेखि अहिलेसम्म गर्दाखेरि अस्ति मैले पाएँ यो।
sociology. उहाँ के हुनुहुन्थ्यो तपाईँ पक्राउ पर्दा?
मलाई त आँखा बाँधिएको थियो र हात पछाडि फर्काएर बाँधिएको थियो। उहाँबाट त मैले चिन्ने कुरा नै भएन।
अनि उहाँ हो भन्ने कसरी थाहा पाउनु?
मैले त्यहाँ यसरी थाहा पाउँथेँ। मैले अहिले सबै आएन, विशेष ढङ्गले मैले सारा साथीहरूलाई लगाएँ, सारा मिडियासँग मैले सहयोग मागेँ, सारा चाहिँ कर्मचारीहरूसँग मैले सहयोग मागेँ, सारा निकायहरूसँग मैले सहयोग मागिसकेपछि तिनै निकायहरूबाट मलाई अहिले यो उपलब्ध भयो। त्यतिखेर नेतृत्व त्यहाँ को थियो भन्दाखेरि उहाँहरू हुनुहुन्थ्यो, अजित थापा, त्यसपछि अर्को कुँवर, हजुर अजित थापा, त्यसपछि गएर चाहिँ
अजित थापा। अर्को देखाउनुहोस् त, अर्को देखाउनु, अर्को पनि हुनुहुन्छ रमेश स्वार।
रमेश सुवार, त्यसपछि गएर अर्को चाहिँ यो
उहाँको नाम छैन त,
नाम उसमा कम्प्युटरमा मेटाएको छ, मसिनो थियो, फोटोकपी गर्नु बेला गइहाल्यो उडिहाल्यो, उसको निकाल्नु पर्ला।
नाम आएन, उहाँको चाहिँ नाम आएन। यी तिनजना मान्छेले चाहिँ तपाईँलाई
तिनजना त्यतिखेर त्यहाँ कमान्डर गर्नुहुन्थ्यो र मेरो आँखा बन्द गरिएको हुन्छ, हात पछाडि फर्काइएको हुन्छ, ए खाजा खाने हो भनेर कराएको सुनिन्थ्यो। त्यो खाजा खाने भनेको त के रहेछ भने गिरफ्तार गरिएको घरलाई भुट्ने, पटपट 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 पर्किन्थ्यो। खाजा खाने भनेको सुन्ने बित्तिकै पर्किन्थ्यो हतियार, कानले मात्र सुनिन्थ्यो, आँखाले त देख्न पाइन्थेन। तर खाजा खाने हो र भन्थ्यो, तर त्यो तालिम सुरु हो कि भन्ने खालको पनि लाग्थ्यो। तर त्यो चाहिँ के रहेछ भने खाजा खाने भनेको त मार्ने पो रहेछ त, कोड भाषा रहेछ त्यो।
त्यो कोड भाषा
अहिले पत्ता लाग्दै आयो, त्यही मिडियाहरूबाट यिनी पात्र हुन् भन्ने कुरो अहिले प्रमाण पाइयो। भनेपछि मैले यो लगेर मानव अधिकारमा पनि दिएँ, निवेदन लेखेर हालेको छु।
होइन, उहाँहरूले दिनुभयो तपाईँलाई सजाय, उहाँहरूले दिनुभयो तपाईँलाई यो अवस्थामा आउने वातावरण गरिदिनु भयो, तपाईँलाई दुःख दिनुभयो।
हजुर हजुर हजुर
जनयुद्ध दिवस मनाउँदा चाहिँ यहाँ उहाँहरूसँग कसरी जोड्यो त यो?
नै यो यस्तो भयो सर। अब जनयुद्ध मनाउने विषयमा त
होइन, उहाँसँग निवेदन लेखेर तपाईँ अदालतसम्म किन जानुभयो त? उहाँहरूले पीडा दिनुभयो, राज्यले दिएको थियो तपाईँलाई, जनयुद्धले त दिएको थिएन नि त पीडा।
हजुर राज्यले दिएको थियो,
तपाईँ जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर किन जानुभयो भने के?
जनयुद्ध खारेज हुनुपर्छ भनेर म कसरी गएँ भन्दाखेरि सर, प्रचण्ड हिजो जनयुद्धको कमान्डर, उच्च कमान्डर प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री बन्दा विद्यार्थीले निःशुल्क शिक्षा पायो कि, रोगीले निःशुल्क औषधि पायो कि?
उहाँको छोरी नातिनीको भव्य बिहे भयो नि त, उहाँको नातिनीको भव्य बिहे भयो, हेलिकप्टरमा सैर गरेर नातिनी ज्वाइँ र नातिनी सम्झिनी भेट्न जानुभयो।
हो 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 भव्य बिहा भयो, हो भेट्न जानुभयो भनेपछि अनि त्यो जनयुद्धले हामीलाई के दियो?
तपाईँहरूलाई यस्तो दिनुभएको थियो हिजो अवस्था,
हाम्रो सम्पत्ति फिर्ता माग्दासम्म दिँदैन प्रचण्डले, तीन तीन पटक प्रधानमन्त्री भइसकेका छ। अनि त्यो जनयुद्ध दिवस त कसको थियो भन्दाखेरि देउवा र प्रचण्डको थियो। आन्तरिक मामलामा फेरि केपी ओलीको पनि थियो, तिनवटा मिलेर नै गरेको हो। केपी ओलीले सडकमा उत्रिएर जनयुद्ध राख्न पाइन्न भनेर विरोध गरे भए सक्थ्यो प्रचण्ड निकाल्न, स्वीकृति गर्न सक्थ्यो? सक्थेन। तिनवटाको मिलेमतो नै हो भन्ने लाग्छ।
त्यसकारण तपाईँ अदालत पुग्नु।
त्यस कारणले म अदालत गएँ। शेरबहादुर केपी ओलीको पालोमा मेरो प्रस्ताव गएको छ, आफ्ना कार्यकर्ता उसले निर्णय गरेर गएको छ, मेरो घरमा छोडेर गएको छ मेरो प्रस्ताव। अनि देउबा आएको छ, देउबाले चाहिँ आफ्ना कार्यकर्ताको पास गरेको छ, मेरो घरमा छोडेर प्रधानमन्त्री पदबाट बाहिर गएको छ। प्रचण्ड आएर त्यसलाई फिर्ता पठाउँछ गृहमा, गृह मन्त्रालयले फेरि प्रस्ताव पठाएको छ। यतिका वर्ष भइसक्यो, तेस्रो पटक प्रधानमन्त्री हुँदा नि मेरो प्रस्ताव त्यही प्रचण्डको टेबुलमा छ अहिले पनि त्यो प्रस्ताव दिँदैन।
अहिले के भइरहेछ? तपाईँलाई त अदालतले पनि क्षतिपूर्ति अथवा तपाईँले पाउने राहत पाउने भनेर अदालतले फैसला गरेको थियो, कति पाउनुभयो, कहाँ छ, कहाँ गएर अड्किएको छ अहिले?
हजुर फैसला गर्यो अदालतले, फैसला गरेको केही पनि पाइएको छैन र त्यो अब फैसला आउनु पनि बाँकी छ। अब फैसला आइसकेपछि अब प्रचण्ड हुनुपर्छ।
होइन, जस्तो तपाईँ त गृह मन्त्रालयमा निवेदन लिएर पनि जानुभयो नि अदालतको अनुसार, तपाईँले कति राहत पाउनु भएको छैन?
गएँ तर केही पनि हुँदैन। सुन्नुहोस् न, रात 5जना मान्छेहरूको नाममा तत्काल औषधि उपचार भन्ने अदालतको चाहिँ फैसलामा थियो, तत्काल उपचार 15 दिनभित्र त्यस्तो फैसला थियो। त्यसको निम्ति 5जना घाइतेहरूले 1-1 लाख रुपियाँ दोस्रो निर्णयको त्यो पायो, खातामा हालिदियो, सिडिओ मार्फतबाट प्राप्त भयो।
पहिलो निर्णय त्यत्तिकै त्यो प्रस्ताव दिइछ।
तपाईँ गृह मन्त्रालयमा निवेदन लिएर गएको गई हुनुहुन्छ, कर्मचारीले जान दिएनन् भनिराख्नु भएको थियो,
गएको गएछु, सबै ठाउँमा दिएँ मैले, सिडिओ कार्यालयमा दिएँ, यिनका पार्टी कार्यालय जति पार्टीहरू छन् सबै पार्टी कार्यालयमा मैले दिएको छु, महान्यायाधिवक्ताज्यूलाई पनि मैले दिएको छु, मानवाधिकारवादीहरूलाई पनि मैले दिएको छु, प्रहरी प्रधान कार्यालयमा पनि मैले दिएको छु, तर कहीँ पनि सुनाइ हुँदैन।
के भन्छन्, के भन्छन्,
त्यो सरकारले गर्ने कुरा हो, हामीले गर्न मिल्दैन भन्छन्। गृह मन्त्रालयका कर्मचारीहरूले नि सचिवहरूले नि के भन्नुहुन्छ भने प्रधानमन्त्री क्याबिनेटबाट निर्णय हुने कुरा हो, हामीले त प्रस्ताव पठाएका छौँ, हाम्रो अन्याय छैन भन्छन्।
किन रोकेका छन् त प्रचण्डले?
अब यो देउवाले केपी ओलीले किन रोके, देउवाले किन रोके, प्रचण्डले किन रोकिरहेका छन् भन्ने विषय त एक दिन प्रमाणित होला।
तपाईँले प्रचण्डलाई अथवा माओवादी नेतृत्वलाई भेटेर यो कुरा जानकारी गराउनु भएको छैन?
धेरै गराएँ मैले कृष्ण मोहरा पेरिस डाँडामा भेटेर उनको पार्टी जिल्ला पार्टी कार्यालयले गरेको सिफारिस, नेपाली काङ्ग्रेसले पार्टी कार्यालयबाट गरेको सिफारिस, एमाले पार्टी कार्यालयबाट गरेको सिफारिस सहित लगेर चाहिँ फैसला अदालतको मोहराको हातमा दिएको छु।
तर तपाईँले लिएर खाइसक्नु भएको छ भन्छन् नि त उनीहरू त।
मैले उनीहरूले प्रमाण पेस गर्नु पऱ्यो नि त, प्रमाण पेस गरेर म जुनसुकै शर्त पनि मान्न तयार छु नि।
भनेपछि तपाईँलाई अलम झलममा पार्ने काम भइरहेछ।
हो, भइरहेछ, जसरी भए पनि सिद्ध्याउने काम भएको छ। छोरा त मराइसके, अब मलाई मराउन पाएको भए आनन्द हुन्थ्यो, यसले त हाम्रो टाउको खाइरहेछ भन्ने भएको छ यिनलाई।
अब ठिक छ, तपाईँको साथमा अधिवक्ता ज्ञानेन्द्र आरन निरन्तर लागिराख्नु भएको छ, उहाँसँग कानुनी लडाइँ लड्न तपाईँलाई सहज पनि भएको छ जस्तो लाग्छ मलाई। म एकपल्ट ज्ञानेन्द्रजी कहाँ जान्छु। जस्तो तपाईँले अघि एउटा उद्घोष पनि गर्नुभयो, जहाँ कानुनी छिद्र छ, चाहे राज्य पक्षबाट होस् चाहे माओवादी पक्षबाट, त्यो कानुन उल्लङ्घन गरेको ठाउँमा चाहिँ म लडिराख्छु भनेर भन्नुभयो। केही दृष्टान्तहरू पनि यहाँले दिनुभयो। सँगै माओवादीका नाममा राज्यबाट पीडित भएका मान्छेको लागि पनि तपाईँले न्यायका लागि लडिराख्नु भएको छ, उहाँ स्वयंले भनिराख्नु भएको छ। अब तपाईँले 12% लागि ल्याइएको विधा 88%ले किन मान्ने भनेर मैले यो विरोध गरेँ भन्नुभएको छ नि। प्रचण्डले पटक पटक भनेका छन् अथवा होला पनि उनको आशय बुद्धा, त्यत्रो युद्ध गरे, उहाँ जस्ता पीडित मान्छेहरू अहिले यो हालतमा हुनुहुन्छ, अरू मान्छेहरूको हालत त्यस्तै छ, लडाकुका आफन्तहरू त्यस्तै पीडित छन्, उनीहरूलाई केही राहत होला भनेर प्रचण्डले राजनीतिक निर्णय गरे पनि त हुन सक्छन् नि। त्यसमा अर्गेलो किन बनिदिया त तपाईँ? त्यहाँभित्रका मान्छेलाई थामथुम पार्न परेन, ऊ उहाँ जस्ता मान्छेहरू विस्फोट भएर आएपछि प्रचण्डको स्थिति के होला? थामथुम पार्नलाई बोल्दा पनि हुन सक्छन्, गर्दा पनि हुन सक्छन्। यसमा ज्ञानेन्द्र आरनको अर्गेलाई किन भने के मैले?
अन्त आन्तरिक रूपले पार्टीगत हिसाबले जनयुद्ध दिवस मनाउँछन् भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। र उनीहरूका पीडित जो जो जनयुद्धप्रति गर्व गर्छन् वा पार्टीले गर्व गर्छ भने त पार्टीगत हिसाबले मनाउनु पर्यो नि। राष्ट्रको अरबौँ रुपियाँ नोक्सान हुने गरी सार्वजनिक बिदा दिन मिल्छ? कि त सर्वस्वीकार्य हुनु पर्यो, आम जनमानसबाट त्यो बिदा स्वीकृत भएको हुनु पर्यो। जबरजस्ती प्रचण्डको एकल निर्णयको आधारमा जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिन मिल्छ? त्यतिखेर पनि नेपाली काङ्ग्रेसका नेता गगन थापा, शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल लगायतले विरोध जनाएकै हो नि।
शेखर कोइराला हो,
विरोध नभएको कहाँ हो र? तर विरोधको सुनवाई मात्र नभएको हो र राजनीतिक सौदाबाजीको कारणले जनयुद्ध दिवस खारेज गर्ने कुरो ओझेलमा परेको हो। त्यसैले यो राजनीतिक दलहरूबाट यसको निकास आउँदैन र यसको चोट त हामीलाई परिराखेको छ। अरूले त फिल गर्ने हो, हाम्रो पीडा फिल गर्ने हो, हाम्रो
भने सबै मिलिजुली गरेका हुन् भन्ने।
संवेदनामा फिल गर्ने हो। जति हामीलाई चोट पुग्छ, जति हाम्रो स्वाभिमानमा आँच आउँछ, त्यति आँच त अरूलाई आउँदैन। त्यसै कारणले हामी नै यसको सरकारवाला पक्ष भएको हुनाले हामी सम्मानित अदालत जानुको विकल्प थिएन र सम्मानित जति पनि हामीले न्याय पाएका छौँ, सम्मानित सर्वोच्च अदालतका आदेशले हामीले अहिलेसम्म न्याय पाइराखेका छौँ।
अब तपाईँले सर्वोच्च जानुभयो, प्रचण्डले जनयुद्ध दिवसमा बिदा घोषणा गरे, त्यो घोषणा गर्दा के फरक परेको थियो? प्रचण्डको बिदा चाहिँ तपाईँले दिएको निवेदन र तपाईँले दिएको मुद्दाले चाहिँ खारेज भयो, त्यो खारेज हुँदा के फरक पर्यो नेपाली जनतालाई?
यसले त नेपाली जनतामा कम्तीमा पनि अहिलेसम्म विधिको शासन बाँचेकै छ। नेपालमा ढिलो चाँडो दण्डहीनता अन्त्य होला, किनभने जनयुद्ध दिवस जस्तो त खारेज भयो, जुन कसैले परिकल्पना गरेका थिएन कि जनयुद्ध दिवस खारेज होला, यो सार्वजनिक बिदा काटिएला भन्ने कुनै नेपाली जनताले झिनो मात्र विश्वास गरे हुन सक्छ। तर हामीले नै हिम्मत गरेर सर्वोच्च अदालत गयौँ, अनेक दबाब प्रभाव खेप्यौँ। अन्तत त्यो जनयुद्ध दिवस गैर कानुनी थियो, त्यो नेपाली जनताले स्वीकार गरेको शब्द होइन, किनभने संविधान सभाको संवैधानिक समितिमा भोटिङ भएको थियो।
खारेज भयो।
भोटिङ हुँदाखेरि त्यहाँ 6 जना सांसद तटस्थ बसे, संविधान सभाका सदस्य। 24 जनाले जनयुद्ध दिवस अस्वीकार गर्नेमा भोट हाले, 6 जनाले मात्रै जनयुद्ध दिवस संविधानमा राखिनुपर्छ भनेर पक्षमा 6 भोट, विपक्षमा 24 भोट, त्यत्रो बहुमतले अस्वीकृत भएको शब्द माथि खेल्दै पीडितको मर्म र भावनामाथि चोट पुर्याउँदै अनि पीडितलाई जनयुद्धमाथि गौरवित, त्यही जनयुद्धको कारणले पीडित भएको छ, त्यही जनयुद्धले मेरो बाउ मार्ने, अनि त्यही जनयुद्ध महान जनयुद्ध भनेर मैले मुठी कस्नुपर्ने, त्यो आधुनिक समाजमा सम्भव छैन। त्यसैले गर्दा संविधान सभाबाट समेत अस्वीकृत भएको र सुमन अधिकारी समेतका निवेदकहरूले जनयुद्ध शब्द लेखिएको परिचय पत्र हामी स्वीकार गर्दैनौँ भनेपछि सरकारले नसुनेपछि सम्मानित अदालतबाटै त्यही जनयुद्धले पीडा दिने र त्यही जनयुद्ध लेखेको परिचय पत्र पीडितहरू लिन बाध्य हुँदैनन्, त्यसो गर्न मिल्दैन भनेर सरकारका नाममा आदेश जारी गरिसकेको अवस्थामा अदालतकै अवहेलना हुने गरेर जनयुद्ध दिवसमा बिदा दिएको हुनाले यो चाहिँ गैर कानुनी ठहर सम्मानित अदालतले गरेको छ र आम नेपाली जनताले त्यसलाई स्वीकार गरे।
भनेपछि प्रचण्डले निर्णय गर्दा जनतालाई एक प्रकारले पीडा थपिएको थियो, जबरजस्ती जनयुद्ध लादिएको थियो। यहाँले मुद्दा हालेर सर्वोच्चले खारेज गर्दा चाहिँ त्योबाट जनताले मुक्ति पाए, यसमा चाहिँ यहाँलाई खुसी लागेको छ।
खुसी, यो त सबै आम नेपाली जनताको खुसीको कुरा हो। निवेदक त
अहिले सामाजिक सञ्जाल यसो सञ्चार माध्यममा हेर्दा पनि जनता बडो खुसी देखिए क्या, यो स्वीकार्नै सकेका छैन रहेछ जनताले भन्ने त्यो उदाहरणका रूपमा लिन सकिन्छ त्यसलाई।
यो त प्रमाणको रूपमै तपाईँले सर्वेक्षण गर्नुभयो भने पनि यो पाउने कुरा हो।
एकदम मैले पाइरहेको छु।
खै त जनयुद्ध दिवस सम्मानित अदालतले खारेज गर्यो, खोइ त कुन चाहिँ माओवादी सडकमा आएर उफ्रियो त? यो जनयुद्ध दिवस खारेज हुनु हुँदैन, यो महान जनयुद्ध दिवस हो।
तर केही माओवादीहरूले सामाजिक सञ्जालका भित्तामा लेखे, तिमीहरूले सर्वोच्च अदालतबाट त ल ठिक छ खारेज गरिदिउला, हटाइदिउला, बिदा नहोला, तर नेपाली जनताको मनबाट जनयुद्ध कहिले पनि हट्ने छैन, त्यहाँ त बसिराख्ने छ भनेर उनीहरू लेखिरहेछन्।
त्यो 12%को मनमा रहला नि त, उसले पाएको त भोट 12%
त्यो पनि घट्यो होला अहिले त त्यो पनि घट्यो होला,
घट्यो।
त्यो पनि 12% पनि जनयुद्धका नाममा हाले भोट हो र? जनयुद्धका नाममा भनेर हाले भोट त होइन नि। मत सर्वेक्षण गरौँ अनि थाहा भइहाल्छ नि कतिले जनयुद्ध मान्छन्। उहाँ राज्य पीडित किन मान्नुहुन्न त?
मैले मानिराख्नु भएन।
अनि राज्य पीडितले नै मान्दैन भने माओवादीले पीडितले जनयुद्ध दिवस मान्छ? सुरक्षाकर्मीको परिवार किन उत्र्यो?
प्रचण्डले यति।